कुशल भुर्तेल नेपाली क्रिकेटको खास गरेर टी20 फर्म्याटको विगत लामो समयदेखिको सबैभन्दा प्रतिभाशाली ओपनर। आक्रामक क्षमता, पावर हिटिङ र सुरुदेखि नै विपक्षी बलरमाथि दबाब बनाउने कला त्यो सायदै भुर्तेलसँग छ। उनको लाखौं समर्थकको लागि मामा बनेका भुर्तेलको करियर सधैँ प्रशंसाले मात्र भरिएन। उनी सम्भवतः समर्थकबाट गाली खाने खेलाडीमा पर्दछन्, किनकि तपाई त्यही व्यक्तिलाई आलोचना गर्नुहुन्छ जसबाट तपाईले धेरै अपेक्षा गर्नुहुन्छ। जब मैदानमा ब्याटिङको लागि भुर्तेल उत्रिन्छ तब दर्शकले उनीबाट विस्फोटक सुरुवातको अपेक्षा गर्छन्, किनभने उनले आफ्नो छवि त्यस्तै बनाएका छन्। 2021मा नेदरल्यान्ड विरुद्ध टी20आईमा डेब्युट गरेका कुशल भुर्तेलले आफ्नो पहिलो 3 खेलमा लगातार अर्धशतक बनाउने पहिलो खेलाडी पनि बने। भुर्तेलले सिराज विरुद्ध एसिया कपमा हानेको छक्का त अझै कैयौं नेपाली समर्थकको स्मरणमा ताजै छ।
50s for Kushal. Pulled away. Wow, what a shot! Picked up quickly, dispatched out of the ground.
यही रेपुटेसनले गर्दा केही खेलमा उनको ब्याट चल्न नसक्दा उनलाई धेरैले ट्रोल गर्ने गरेको देखिन्छ। Not my words, हामीले सामाजिक सञ्जालमा यस्तै प्रतिक्रिया देख्न सक्छौँ। अझ धेरै समर्थकले त कुशल भुर्तेल जिम्बाब्वे विरुद्ध 99 रनमा आउट भएपछि त्यसपछि त्यस्तो सम्झन लायक प्रदर्शन नरहेको बताउँदै आएका छन्। कुशल भुर्तेल आफ्नो पिक समय 2021मा निकै सन्तुलित र प्रभावकारी ओपनर थिए। त्यति बेला उनी मुख्यतया leg side mid wicket square leg र अफ साइडमा कभर र पोइन्टमा स्मार्ट प्लेसमेन्ट र क्यालकुलेटेड ड्राइभ्स मार्फत रन बनाउँथे। सर्ट बलमा पुल र हुक र फुल लेन्थमा ड्राइभ सही टाइमिङसँग हान्ने उनको क्षमता उत्कृष्ट थियो। तर अहिले उनको ब्याटिङमा परिवर्तन आएको छ। अहिले हिटिङ जोन्स ऱ्यान्डम र ओभर एग्रेसिभ छन्। लेग साइड र अफ साइड बीच स्पष्ट डिस्टिङसन छैन। योर्कर, स्लोअर बल वा आउटसाइड अफ लाइनमा पनि रेकलेस सट हान्ने टेन्डेन्सी देखिन्छ। यसले गर्दा उनी अर्ली डिसमिसल र क्विक विकेटको शिकार भइरहेका छन्। त्यस्तै कुशल भुर्तेलको पिक समय 2021मा फुटवर्क निकै स्मुथ र ब्यालेन्समा थियो। फास्ट बलर वा स्पिन बलर दुवैसँग उनी वेट ट्रान्सफर सही गरेर बलको लाइन र लेन्थ अनुसार पर्फेक्ट सर्ट टाइमिङ निकाल्थे। त्यस समयमा सर्ट बल हुँदा उनले पुल र हुक गर्थे भने फुल लेन्थ बल आउँदा ड्राइभ र स्लोअर बल आउँदा कट र लेट ड्राइभ गर्थे। सबै कुरा पर्फेक्टली टाइम हुन्थ्यो, तर अहिले उनको फुटवर्क रस र इन्कन्सिस्टेन्ट भएको देखिन्छ। बल लाइन अनुसार बडी एडजस्टमेन्ट र वेट ट्रान्सफर ठिक ढङ्गले नभएकाले धेरै बल मिस टाइम हुन्छन्। यो कारण सर्ट बलमा पुल गर्दा एज लाग्ने, लेन्थ बलमा ड्राइभ गर्दा मिड अन वा कभर्समा क्याच जाने समस्या बढी देखिन्छ। 2021मा कुशल भुर्तेलले डेब्यू सिरिजमै लगातार 3 अर्धशतक बनाएका थिए र आफ्नो ब्याटिङ इन्टेन्ट नियन्त्रणमा राखेर स्मार्ट एग्रेसन देखाउँथे। विपक्षीको स्ट्राटेजी र दबावको बावजुद पनि उनी कम्पोज देखिन्थे। तर अहिले उनको मानसिकतामा केही फरक देखिन्छ। लगातार एक्सपेक्टेसन्स, नेपालका मुख्य हिटरको लेभल र केही असफल इनिङपछि कन्फिडेन्ट ड्रप भएको पक्कै देखिन्छ। यसले गर्दा उनी सुरुवातको ओभरमै एग्रेसिभ सट हान्छन्, परिस्थिति अनुसार स्ट्राइक रोटेट गर्न सक्दैनन् र सजिलै विकेट गुमाउन पुग्छन्। अब एकचोटि ESPN क्रिक इन्फोले तयार पारेको यो डाटा पनि हेर्नुहोस्। यो डाटामा नेपाल प्रिमियर लिग 2025 संस्करणमा नेपालबाट टप 5 रन स्कोररको नाम यस प्रकार छ। रोहित पौडेल 276, विनोद भण्डारी 264, बासिर अहमेद 191, आसिफ शेख 186 र लोकेश बम 170। यो नाममा एउटा नाम मिसिङ छ, त्यो नाम हो कुशल भुर्तेल। 2025को नेपाल प्रिमियर लिगको संस्करणमा कुशल भुर्तेलले 7 खेलमा मात्र 156 रन मात्र बनाउन सके। कुशल भुर्तेलले 2021मा 5वटा इनिङ्स खेल्दा 278 रन बनाएर 69.5को एभरेजमा 140.4को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। उनले 2021मा 4वटा हाफ सेन्चुरी हाने र उनको हाइएस्ट स्कोर 77 थियो। 2022मा 295 रन जोडेका भुर्तेलले 2023मा 307, 2024मा 383 र 2025मा सर्वाधिक 503 रन पनि जोडेका छन्। समग्रमा हरेक बलमा छक्का वा चौका हान्ने टेन्डेन्सी र योर्कर र स्लोअर बलमा रेकलेस सट खेल्नाले कुशल भुर्तेलले सोचे जस्तो प्रदर्शन गर्न सकिरहेका छैनन्। कुशल भुर्तेल केवल ब्याट्सम्यान मात्र होइनन्, एक्सेप्सनल फिल्डर पनि हुन्।
उनको ग्राउन्ड कभरेज, क्विक रिफ्लेक्स र सार्प थ्रोइङ आर्मले नेपालको फिल्डिङलाई उच्च स्तरमा पुर्याउँछ। धेरै पटक क्रिटिकल क्याचेस र रनआउट चान्स क्रिएट गरेर उनी नेपाललाई एडिसनल एडभान्टेज दिने खेलाडी हुन्। अझ उनी एउटा स्पिनको विकल्प समेत रहेका छन्। आशा गरौँ आगामी 2026 को विश्वकपमा कुशल भुर्तेलले शानदार प्रदर्शन गरून् र नेपालको नाम उच्च राखुन्। हाम्रो तर्फबाट यही छ शुभकामना।